कान्छो छोरो खेलेको हो, त्यो आँगनमा खेलेर बसेको आफ्नो छोरोलाई हेर्दै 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 जदै रमाइलो साथसँग बसिरहेको रहेछ। अनि त्यही बेलामा यमराजका दूतहरू अजामिललाई लिन जान पाउनु पर्छ र लिन जान्छौँ भनेर त्यहाँबाट अगाडि बढ्दै बढ्दै जाँदा अजामिल भएको घरमा ती यमराजका दूतहरू पुगे। अजामिलले चारैतिर हेर्दै थियो। त्यही बेलामा अहिले त्यहाँबाट आएका यमराजका दूतहरूलाई देखिसके पश्चातमा कस्ता कस्ता रहेका थिए त भन्दा काक कृष्ण अत्यन्त काला काला, डरलाग्दा उर्दो तुन्दो मुखहरू माथि फर्किएका, नखायुधौ जसको हतियार नै नङहरू रहेको छ, दाराहरू लामा लामा, यस्ता प्रकारका तीनटा ती यमराजका दूतहरूलाई देखिसके पश्चातका बीचमा अब त छेउमा खेलिराखेको छोरो, मलाई त बरु मैले बुझेको छु डर लाग्दैन, यो मेरो सानो छोरो यो नारायणलाई बताउन लाग्यो भने बडा भयङ्कर जनहरू आई घेरिरहेछन् भए खुब जनाए, कान्छो डरायो कि तिनदेखि बाबु ए पुत्र नारायण आऊ आऊ, हे मेरो पुत्र हे मेरो नारायण, अत्यन्त डर लाग्दा व्यक्तिहरू आइराखेका छन्, तिमीहरूलाई तिनीहरूदेखि डर लाग्छ भने मेरो बाउ राजा, हे मेरो छोरो हे मेरो नारायण, तिमी मेरो पासमा आऊ आऊ मात्रै, यति मात्रै भनेको थियो। अनि छोरो दौडेर आए कि नारायण, त्यसै बेलामा अब यसलाई हामीले यसको प्राणवायु खिचेर लान पाउनुपर्छ भनेर ती यमराजका दूतहरूले प्राणवायु लगभग करिब करिब खिचिसकेको बेलामा विष्णुका दूतहरू आएर त्यहाँबाट रोक्न लागे। ए यमराजका दूतहरू हो, के गरेको तिमीहरूले, किन लिएर जान लागेको तिमीहरूले, कसलाई लिएर जान लागेको भन्दा हामीले यो अजामिललाई लिएर जान लागेको, कहिल्यै पनि धर्म नगरेको अत्यन्त आएको भनिसके पश्चातका बीचमा ओहो यसलाई किन लिएर जान लाग्यो तिमीहरू, यो लान मिल्दै मिल्दैन भन्दाखेरिमा किन हामीले लान नमिल्ने, हामीले लानको लागिमा तयारी भएर बसेको अवस्थामा तिमीहरू आएर रोक्ने यहाँ को हौ, किन लान नपाउने भनिसकेपछि अहिले भर्खर आफ्नो छोरोको नाम नारायण जपेको तिमीहरूले सुनेनौ, हाम्रो मालिकको नाम जपेको सुनेनौ तिमीहरूले भन्दाखेरिमा ती यमराजका दूतहरूले बताउन लागे, ओहो मालिकको नाम जपेको होइन, छोरोको नाम जप्दाखेरिमा मालिकको नाम पर्न गएको हो, यसैले गर्दाखेरिमा कहाँ यसले मालिकको नाम जप्नु, छोरोको नाम जप्यो हो भन्न थाल्यो। होइन हेर,